Hey guys, welcome to my new vlog. आज बिहान चिया खाँदै हिमाल हेर्दै सुरुवात हुँदैछ आजको बिहान चाहिँ। यसरी धेरै दिनपछि यो हिमाल चाहिँ मजाले देखेको छ। लामो समयपछि यसरी क्लियर देखियो यहाँ चाहिँ होइन। अनि त्यो पनि टाइमिङ पनि आज चिया खाने टाइमिङमै पर्यो र हिमाल हेर्दै चिया खाइरहेको छु। सो यो जति आनन्द के होला र है, बिहान उठेर हिमाल देख्न पाउनु, चिया खानु, अरू त अरू के रुमबाटको माउन्टेन भ्यू पनि पाइएको छ क्या। सो के छ मान्छे है भ्याइ नभई छ बिहान उठ्ने बित्तिकै कोही कहाँ गयो कोही कहाँ गयो, तर म भने चिया पिउँदै हिमाल हेर्दैछु। अहिले त अलि ढाकिसक्यो कि, नत्र भने अलि अघि नै चाहिँ अलि अलि त्यो बादलले ढाकेको थिएन, अहिले चाहिँ ढाकिसक्यो। सो चारैतिरबाट पहाडले घेरेको छ अनि माउन्टेन देखेको छ हिमाल। त्यो गाइस यस्तो पनि छ यहाँ। सो आनन्द लाग्छ क्या योहरू हेर्दाखेरि होइन, त्यही माथि शीतलो। सो धेरै कुरा छ पोखरामा नि होइन। सो गाइस चिया खाएर सकियो, अब भने तल जानु पर्यो। सो मस्त छ आजको भ्यू। अब यो कतिन्जेलसम्म देखिन्छ थाहा छैन, बादलले ढाक्न सुरु भइसक्यो। अहिले एकछिनपछि त सायद देखिन्न होला, पुरै बादलले ढाकिन्छ। एउटा कुरा चाहिँ मैले के पत्ता लगाएँ भन्दाखेरि जाडो महिनामा चाहिँ नन स्टप के बिहानदेखि साँझसम्मै जस्तो देखिन्छ कि, पुरै क्लियर छ्याक्क। सो गर्मी हल्का भनौँ न, यो गर्मीवाला उसमा चाहिँ पुरै बादलले छेकिँदो रहेछ क्या यताबाट। सो हिजो बेगनास तालबाट पनि देखिएन, सायद बेगनास तालबाट पनि देखिन्छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। त्यो बेगनास तालबाट पनि पुरै बादलले छेकाएको थियो, सायद उताबाट देखिन्छ देखिन्न मलाई थाहा भएन है। अब हामी जाँदा चाहिँ देखेको थिएन। ल सो गाइज अब चाहिँ तल जानु पऱ्यो, चिया खाएर पनि सक्यो। घाम छ, घाममा बसिरहँदा कति पोल्यो क्या। सो त्यही भएर let's go, म तल जान्छु। अब कुरा के भन्न लाग्थ्यो भन्दाखेरि यो सिनहरू अनि भ्यूहरू दामी भयो, तर त्यो क्याप्चर गर्ने मसित राम्रो डिभाइस भएन कि। सो यो चाहिँ अलिअलि कता कता कस्तो नमिले जस्तो लाग्थ्यो मलाई नि। सो खतरा छ, अब खासै राम्रो खिच्दैन, तर जस्तो खिच्छ त्यस्तै मेमोरिजको लागि खिचेको छु। त्यसले अब त्यति भन्न आएकोमा अब चाहिँ जान्छु। गाइज आज बाहिर कतै पनि निस्किएन, रुममै बस्यो होइन। अनि हिजोको भिडियो एडिटहरू गर्नुपर्ने थियो नि त, अनि हिजो बेगनास ताल गएर आएँ, अनि त्यसपछि साँझखेर त्यसपछि उता गएको के वृन्दावासिनी मन्दिर। सो त्यो भिडियो एडिट गर्नुपर्ने थियो, अनि त्यही भ्याएको थिएन नि त। आज दिउँसो त्यो गरेँ, एडिट रेडी छ, अब केही समयमा अपलोड गर्ने हो त्यो भिडियो। त्यो त्यही भएर आज कतै बाहिर पनि निस्केन, सो रुममै छु। अब भने म एकछिन किताब पढ्छु। अब म एकछिन कुन किताब पढ्छु देखाउँ, यो बुक। अब म एकछिन यो बुक पढ्छु होइन, अनि त्यसपछि आनन्द आउँछ जे होस् किताब पढ्दा। यो किताब पढ्दा चाहिँ यस भगवद् गीता चाहिँ पढ्नुपर्ने बुकै हो क्या। धेरै समयपछि म बिचमा पढाएको थिएँ, अनि बिचमा फेरि पढिनँ, अनि अस्ति फेरि सुरु गरेँ, त्यसपछि अहिले फेरि कन्टिन्यू राखौँ भनेर सोच्दैछु, अब पढ्छु पनि। सो गाइस बाहिर चाहिँ सिमसिम सिमसिम पानी परेको थियो कि अघि, सो अहिले चाहिँ परेको छैन। सो अहिले रुममै छु। अब हावा लाख यार, हावा चाहिँ लाख। सो रुममा बसेर भिडियो बनाउन पनि गाह्रो कि होइन, अनि भ्लग त अझ झन् गाह्रो। सो अर्को भिडियो त म बनाइरहेको हुन्छु, त्यो त इनफ रुम भएपछि इनफ भइहाल्यो, त्यसको लागि खासै त्यस चाहिएन। त्यो अलिअलि त्यो के भन्ने भन्ने कुरा चाहिँ हल्का उस गऱ्यो अनि सर बोल्यो। सो भ्लग चाहिँ अब गाह्रो हुने के, कि त बाहिर निस्किनु पऱ्यो होइन भने रुमभित्रै चाहिँ अलिक गाह्रो हुने। त्यो लाइफमा जे गरे पनि गाह्रै छ है। अब झन् यसरी पानी परिदिन्छ क्या, त्यो आवाज आइरह्यो होला। यसरी पानी परेपछि त सकियो, रुममै बस्नु पऱ्यो। कोही निस्क्यो होइन, आधा बाटोमा त पानी परिदिन्छ। हिजो म गएको थिएँ बेगनास ताल, छाता बोकेर गइरहेको थिएँ कि, तर पानी सिमसिम सिम पऱ्यो, त्यही भएर छाता चाहिँ मैले खोलेन, नत्र भने छाता बोकेर हिँड्नुपर्छ यहाँ त। सो हाम्रो रुमबाट चाहिँ बिहान बिहान होइन, अब क्लाइमेट राम्रो भएको बेलामा होइन, बादलले हिमाल नछेकेको बेलामा चाहिँ रुमबाट पनि हिमाल मस्त देखिन्छ क्या, भ्यू चाहिँ। यो रुमबाट हिमालको भ्यू पनि पाइन्छ। सो मैले बिहान सायद भिडियो बनाएको छु होला, अहिले अपलोड गर्छु, एकछिनमा हाल्छु है त, यही भ्लगमै हाल्छु सायद। यो मोबाइलबाट बनाएको छु क्या, यो रुमबाटको चाहिँ यसमै हाल्छु। सो मसित सेल्फी स्टिक पनि छ के, मैले हातमा बोकेको छु कि बेकारमा दुःख मात्र। यहाँ सेल्फी स्टिकमा राखेर बिन्दास गफ हाने भइहाल्यो नि। सो आजको भ्लग चाहिँ अब यस्तै यस्तै नै रह्यो। अब कलेज छ भोलिबाट, सो कलेज भएपछि भिडियो बनाउन टाइम मिल्दैन। अब यस्तै हो गाइज, म्यानेज गरेर बनाइरहेको छु। गाइज एउटा कुरा मैले ख्याल गरेको होइन, तपाईँहरूले कतिको ख्याल गर्नुहुन्छ, मान्छेलाई होइन जति जे भने पनि सबै कुरा आफ्नो अनुकूलै चाहिरहेको छ क्या, हरेक कुरा होइन, जे कुरा पनि आफूले सोचे अनुसार हुनु पऱ्यो। अनि त्यो स्ट्रेट फरवर्ड तरिकाले के, यो पछि यो, यो पछि यो, यो पछि यो। सो त्यस्तो हुन्छ त? एक्चुअली हुँदैन। बाँकी यस्तै हो गाइज, अब आजलाई यति नै। So hope you guys you like the vlog. यस्तै यस्तै बित्यो आजको दिन। Thank you so much for watching guys, see you in next vlog. भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ हामी। अहिलेलाई बाई।